मदिसे जस्तो लाग्छ हौ आफूलाई कहिले काहीँ ऐनामा हेर्दै। मदिसे जस्तो लाग्छ हौ आफूलाई कहिले काहीँ ऐनामा हेर्दै।
त्यही है, ठिक छ ठिक छ, के होइन।
टक्क ऐनामा हेऱ्यो होइन, ल मदिसे जस्तो देख्छ त, ल मदिसे जस्तो देख्छ त। मोटो पनि टक्क कालो कालो पनि छ होइन।
नमस्ते सर, नमस्ते सर। हेलो गाइज, फेरि पनि welcome back to my new day new vlog। सबैजनाले टक्क हेरिदिनु होला, रमाइलो गर्नु होला। मैले जहिले पनि भनौँ न, अब भ्लग अलि ढिलो आइरहन्छ होला, तपाईँहरूलाई पनि नराम्रो लागिरह होला। अब चाहिँ त्यस्तो गर्ने छैन, सरी सबैलाई होइन मनदेखिबाट। अब चाहिँ जस्तो हुन्छ त्यस्तै भ्लग हालिदिन्छु होइन, ढिलो हुनेवाला छैन। मैले अब ढिलो भए पनि अब ब्याग टु ब्याक अलिअलि कडा ल्याऊँ भन्ने जस्तो सोचेको थियो। अब तपाईँहरूले चाहिँ रेगुलर चाहियो नि त भ्लग भन्ने चिज रेगुलर हो नि त होइन। तर सरी होइन, त्यसको लागि अब त्यस्तो हुने छैन। अब आउँछ, अब जुन गाउँ जान्छु, गाउँ गएपछि चाहिँ रेगुलर आउँछ भ्लग होइन। त्यो तपाईँहरूले भन्नुपर्ने कुरै होइन, आउँछ स्योर है। तपाईँहरूको लागि माया छ है, त्यतिसम्म चाहिँ माया छ है, तर पनि अझै माया छ मनदेखिबाट। के होइन, म त भर्खर उठेको है, अझै पनि बिस्तारमै छु, डर लाग्छ साथी हो, के गर्नु यार, अल्छी भएर त अल्छी भएन साथी हो होइन। खतरा खतरा भ्लगहरू आउँछ है टक्कमा, मुख पनि देखाएन, भर्खर बिस्तारै सिस्तारै उठाइयो हेर्नु नि, बिस्तारै सिस्तारै उठाएर बसिरहेको क्या अब होइन। यसो त्यही यो कुरा भनेको कस्तो कस्तो लाग्छ क्या, यसो भर्खर उठेर होइन, हुन्छ नि त, अब आफ्नो भ्युवर्सहरूलाई देखाएन जस्तो लाग्छ नि त जे कुरो पनि। अब टक्क देखाउनु पऱ्यो नि त, तपाईँहरूलाई नदेखाएको कसलाई देखाउनु त होइन र, सिधै भएको त हो नि त, सिधै त्यो हो क्या। त्यसरी केही छैन, अब हुन्छ बबाल हङ्गामा मतिन्छ है त, सबैजना आउँछ बबाल थाले सबै भ्लग है त। खानासाना पनि बनाउनु पर्ने, अहिले माथि निस्केपछि साथीसँग पनि भेट्नु जानु पर्ने, त्यो मान्छे कति रहने हो, यस्तो हुन्छ नि अब, कस्तो हङ्ग्री त भइरह, भोक त लागिरह। छोरी खाना खायो गयो, भाँडा माझ्नु छ बाँकी, यत्रो भाँडे साथी हो, भाँडा माझ्नै बाँकी छ भने के हो। खाना त बनाएको छु, तरकारी मात्र हो मैले बनाउनु पर्ने। अब तरकारी बनाएर खानु पऱ्यो टक्क अहिले पछितिर। मुख पनि धुनु पऱ्यो नि होइन, मुख नधुई हुन्छ जिन्दगी। लाइन गएर तनाव पऱ्यो कि कसो। अब मुख धुन्छु अनि तपाईँहरूलाई भेट्छु है त साथी हो। गाइस टक्क अब माथि जान्छु, चिया सिया खान्छु हाम्रो दिदीकोमा, त्यहाँ चिया सिया खाएर भेट्नुपर्छ सबैजना, टक्क चिया खाने ठाउँमा भेट्नुपर्छ सबैजना। म चाहिँ घरबाट निस्केँ चिया खानलाई, साथीलाई फोन गरेको, साथीले फोनै उठाएन। अब अहिले माथि गएर पनि फोन गर्छु त्यो साथीलाई, आउँछु आयो भने त्यहाँ माथि साथी नै आयो भने टक्क दुईजना साथी हुन्छ चिया खानलाई। यता पानी पऱ्यो फेरि मौसम अलिक जाडो भइरहेको हेर्नु, फेरि हाइनेक लगाएर हिँडिरहेको छु। हाइनेक धेरै होइन, 50 लाखको हाइनेक हो, 50 लाखको हाइनेक हेर्नु नि त, फेरि गफ हेर्नु नि त, धप्स धप्स धप्स, जे कुरो पनि धप्स चाहियो नि त, धप्स नभए हुँदैन अरे नि त, कि कसो हो साथी हो। धप्स भयो भने त सबै ठिक छ नि त। यहाँबाट जाने टक्क हामी चिया खाने ठाउँ जाने माथि नालाकोमा होइन, नालाकोमा गएर चिया सिया हान्नुपर्छ। भाइहरू पनि आउँछ, खोइ भाइहरू पनि आउँछ होला अहिले त त्यहाँ, किनकि हामीले बसिरहन्थ्यौँ नि त पहिला सुरु सुरुमा त म र मेरो साथी, अनि त्यहाँ नि भाइहरूलाई नि थाहा नि त ठाउँ। अहिले आउँछ लगभग। सुरुमा हामीले स्टार्ट गऱ्यो नि त त्यहाँ जानलाई, त्योहरू हो क्या आउँछ। तर सही हो। मौसम हेरौँ त, हिजो पानी ल्याएर त केही पनि थिएन क्या यतातिर त, पानी ल्याएर केही पनि थिएन सब मौसम चिसो भएर। आज चाहिँ काकीकोमा जानुपर्छ जस्तो लाग्यो, भोलि बहिनीको मम्मीलाई भेट्न जानु पऱ्यो यार। मैले जान्छु जान्छु भनेर गफ मात्र दिए जस्तो हो क्या साथी हो, यत्तिकै अरूलाई गफले टाढे जस्तो भएन नि त। त्यो क्या बिचरा यार, मेरो आमा च्याम्बालाई कति मिस गरिरहेको छु मैले। मेरो भ्लग हेर्नुहुन्छ नि भन्ने आमासँग मैले तपाईँलाई कति धेरै मिस गरेको छु फेरि। यतातिर यस्ताहरू बनाइराखेको अहिले है, यो खनेको खेतहरू सबै प्रायः जस्तो। हेर्नु नि जाने बाटो मेरो यहाँ फेरि गल्ली गल्ली हो नि त उतासम्म, अन्त बाटो यस्तो छ, के भन्नु अब, ठिक छ।
सागबारी टनेलै टनेल छ नि त फेरि सागबारीहरू। फर्सी मकै है, हाम्रो त गोल्डुङ्गाको मकै है, टक्क साथी हो है त। थाके जस्तो पो हुन्छ त्यहाँ एकछिन हिँड्दा पनि थाहा। ओइ मुला अन्त नलड्या मकै हेर्नु ल, कत्रो ठुलो मकै यार। मैले हिजो अस्ति त वाची गर्ने आएको मकै त यार खासै। यहाँ जुन दाइहरू बसिरहनु भएको छ सबैजना, मम दाइहरू सबै टक्क हेर्छु। दिदी एउटा चिया बनाइदिनु न हजुर मलाई।
मन परेको
नानी नानी हान्दै बसिरह है, हाई गरिदिनु न त, हाई गरिदिनुहोस्।
हाई गाइज भन।
ए टक्कै सागबारी टर्न मासतिर हेर्नु है, मौसमै छुट्टै भइरहेको क्या आज, पानी पऱ्यो त्यस्तो यस्तै भइरहेको क्या।
चिया खाएको होइन, कालो चिया खानु त आज के हो त, घाम लागेन आज।
ऊ हाम्रो यो घरको केन्जी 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 है त, केन्जी
आउनु फेरि जाम भइसक्यो। कालो चिया त बनिहाल्छ नि।
केन्जी है
हो कि आज फेरि चिया त आएन
केन्जी अब बोलेर ओइ ओइ न न
फेरि खबर। कसरी अघि त्यो वाइफाई चलेको जसरी पायो भने एक ठाउँ एउटा टिपिहाल्यो नि।
खोइ त हाम्रो अर्को साथी आउँछ भने आउँदै आएन यार साथी हो यार, कहाँ गयो कहाँ गयो, फोन गर्नुपर्ने, अघि फोन त लागेको थिएन। हाम्रो उहाँ सुभाष भाइ अल्छी एक नम्बरकै, भर्खर बिहान बिहान उठेर। ए हाई हानिदियो नि त भाइ, हाई हानिदियो नि त। ल है त टक्कै। हाम्रो पहिला चाहिँ यहाँ थियो बस्ती, यो नानाको थियो है पहिला, अहिले हेर्नु न भक्काएर यस्तो खालको ठाउँ है तपाईँको है त। इस यस्ताहरू चाहिँ यहाँ सामानहरू टन्नै छ है टक्क पारेर। यस्ताहरू ठाउँ नै छुट्टै छ क्या हाम्रो नि यहाँ हाम्रो बस्ने ठाउँ नै टक्क है गोलढुङ्गातिर। नानीले आफ्नो ओठ काट्न लागेको छ है। हजुरको नाम के हो? हजुरको नाम के हो भन्नु न। फुच्ची, हजुरको नाम के हो भन्नुहोस् त। अस्ति त बोल्नुहुन्थ्यो त, अहिले त किन नबोल्नु भएको? लाठी भयो? ल त गाउँ गएर लाठी भएको हो। त्यस्तो नगर, त्यो काट्छ मुखमा, ओठ काट्छ, ओठ काट्छ, त्यस्तो गर्नुहुन्न हस्। एउटा अर्को साथी अहिले भेट्नुपर्छ है, एकछिन म साथीलाई पनि फोन गर्छु, साथी आयो भने साथीसँग पनि बोल्नु पर्ने यताउति हो। टक्क ल है,
ल है टक्क मेरो भ्लगमा हाम्रो मोटे भाइ पनि आएको छ, म पनि छु होइन।
हजुर नमस्ते।
मोटे भाइले अब यहाँ तल्का मजाउँछ, मोटे भाइ काम गर्ने रे, म पनि काम खोज्न जानु लाग्यो मोटे भाइसँगै, तर काम गर्न सकेन किनकि मेरो ड्याडी मम्मी गाउँ बिमारी भएको छ।
हजुर
अब ड्याडी मम्मी गाउँ बिमारी भएपछि अब अलिअलि हेरिदिनु पऱ्यो कामसाम यताउति, होइन हो कि मोटे भाइ?
हो नि, काम त गर्नु पऱ्यो नि त।
त्यो त हुनै पऱ्यो। टक्क मोटे भाइ र म गएपछि त्यहाँ अब काम के के हुन्छ हेर्नुपर्छ। अहिले मोटे भाइले टक्क आज मोटे भाइको हातमा क्यामेरा, मोटे भाइले गर्छ अरे भ्लग टक्क।
म गर्छु है त। आज सबैलाई नमस्कार।
मोटे भाइले सकिनँ नि मैले गर्छु। ल मोटे भाइ तिमीलाई welcome छ है मेरो भ्लगमा है भाइ।
सर ल धन्यवाद दाइ यहाँ सबैजना हाम्रो भ्युवर्सहरूलाई धन्यवाद।
ल है।
मेरो नाम चाहिँ शुभम लामा हो है। अहिले चाहिँ म यहाँ काम गर्न खोज्न गइरहेको छु। म चाहिँ खास गरी यहाँ भर्खर +2 आउट हो कि, अब यहाँ एक्जाम दिएर बसेको। खास गरी म साइन्स पढेको के, हेर्नुहोस् दुःख भयो साइन्स लिएर। हजुर पनि साइन्स नलिनुहोस्, लास्टै दुःख हुन्छ, यस्तो दुःख गर्ने काम।
योपालि रिजल्ट के हुन्छ भाइको?
अब रिजल्ट त ए प्लसै आउँछ नि दाइ, स्योर हो।
ए प्लस हो।
ल भ्युवर्सहरूलाई नि ल धन्यवाद, ल हेरिदिनु होला राम्ररी। ल अब कालीमुलीको कहाँ गइन्छ नि दाइ, युएसए जाने हो नि, युएसए।
अनि खाडी मुलुक त जाँदैन नि भाइ, युएस हो भाइ। ल अहिले छोडिन भाइ, अहिले गाडीले हाल्ने।
ल अब हामी चाहिँ काम खोज्न गइरहेका छौँ। अब काम पायो भने त राम्रै हुन्छ। अब काम चाहिँ अब के हुन्छ हेरौँ। अब सुरुमा हामी यहाँ ठमेल भन्ने ठाउँमा जाने छौँ। यहाँ ठमेलमा त्यहाँ एभरेस्ट मार्ट भन्ने छ, त्यो एभरेस्ट मार्टमा कुरा बुझ्न आएका छौँ। मेरो साथीहरूले पनि त्यहाँ खाली छ भन्ने कुरा गरिरहेछन् कि, त्यसैले म अब यहाँ त्यहाँ सुरुमा त्यहाँ जान्छु। त्यहाँ गएर कस्तो छ स्यालेरीहरू यताउति, टाइम कति हो, कस्तो हुन्छ, त्यो सब कुरा बुझ्छौँ। अब ठमेल फेरि टाढा पनि हो कि, अब नाइट सिफ्टमा फेरि गाह्रो हुन्छ मलाई। खाली चाहिँ खास गरी नाइट सिफ्ट मात्रै छ भन्ने कुरा भयो, खाली चाहिँ नाइट सिफ्ट मात्रै भन्ने छ मात्रै भन्ने कुरा।
को हो भाइ?
ओ त्यो कुसुम बहिनी, अब नाइट सिफ्ट मात्रै छ अरे।
ए
अब नाइट सिफ्ट फेरि गाह्रो हुन्छ, यहाँ गोलढुङ्गा टाढा हो नि, यहाँ अब यस्तो जङ्गलहरू छ हेर्नुहोस्, कसरी आउने हो राति होइन। यस्तो ठाउँ हो, गाडी पनि गइरह, भर्खर गाडी गइरह, गाडी पनि 15-15 मिनटमा हिँड्छ। दुःख छ सबैलाई, त्यसैले अब
भाइलाई अलिकति क्यामेरा घुमाउन आएन, सिधा घुमाइदिएछ, ठिक छ के छैन होइन, यस्तै हो।
होइन अब फर्स्ट टाइम हो मेरो भ्लग गरेको नि। ल अब हामी हिँडिरहौँ यस्तो गर्मीमा, घाम पनि तर हुन त अहिले घाम पनि छैन होइन, घाम पनि छैन, ठिकै हो। ल ठिकै छ, अब बिस्तारै हिँड्छौँ। यहाँ गर्मी हुन्छ होला सायद, के भन्नु अब, के भन्नु
अनि कतिको एक्साइटेड छौ तिम्रो कामको लागि? अनि
अब एक्साइटेड त के भन्नु दाइ, अब त्यही हो, अब दुःख गर्नुपर्छ अलिकति, अब दुःख गरेर त सुख त पाइहाल्छ दुःख गरेपछि। अब यहाँ
वनको बाटो जानुपर्छ भाइ, शीतल हुन्छ माथिबाट यता।
जाने र ल जाऊँ न त, हुन्छ।
अहिले गाडीमा यताबाट हिँड्दै जाने वनको बाटो।
ल हामी अब वनको बाटोबाट जानेवाला छौँ, अब त्यहाँ शीतल पनि हुन्छ होइन। ल अब हामी वनको बाटोमा हजुरसँग कुरा गर्छौँ नि है।
ल है त साथी हो, हामी अब टक्क फुलबारी गेट आइपुग्यौ। के कसो मोटे भाइ, फुलबारी गेट आइपुग्यो त?
अँ दाइ, अँ पुग्यो। अब यत्रो हिँड्यो, अब वनको बाटो नै आयो, अब शीतल भइरहेको यहाँ अलिकति
मोटे भाइलाई एक्सर्साइज पनि भइरह्यो हिँड्दाखेरि, खतरा एक्सर्साइज भइरहेको मोटे भाइ।
अलिकति अब बोसो घट्ने हो जेस।
खाना कति खान्थ्यो भाइ तिमीले पहिला?
खाना खाइन्थ्यो दाइ, दुई तिन थाल, अहिले त कमी गरेको छु मैले।
हो,
पहिला त खाइन्थ्यो दाइ, कराईमा हालेर पनि खाइन्थ्यो।
हामी नमोटाएर टेन्सन, उसले मोटाएर टेन्सन है भाइलाई यताबाट हेर्दा।
आफू त काले पनि पर्यो, मोटो पनि पर्यो, मदिसे जस्तो लाग्छ हौ आफूलाई कहिले काहीँ ऐनामा हेर्दै, मदिसे जस्तो लाग्छ हौ आफूलाई कहिले काहीँ ऐनामा हेर्दै।
त्यही है, ठिक छ ठिक छ, के छैन।
टक्क ऐनामा हेऱ्यो होइन, ल मदिसे जस्तो देख्छ त, ल मदिसे जस्तो देख्छ त, मोटो पनि टक्क कालो कालो पनि छ होइन, मदिसे जस्तो देख्ने भने कस्तो हावा लाग्ने भने।
हो, हामी यहाँ जाऊँ भने क्या मोटे भाइ, अस्ति मैले भन्थेँ नि यो माथि क्या, त्यो हेर्नु त यहाँ बबाल फुलहरू छ है एकछिन भाइ, कस्तो दामी फुलहरू छ नि त, कस्तो पर्पल कलरको रहेछ है भाइ फुल पनि होइन, पर्पल कलर।
अँ जामा चोक, अँ भने बवाल छ नि शीतल ठाउँमा होइन।
राइट,
माथि अझ भ्यू खतरा छ क्या, हुन्छ नि सबै काठमाडौँ देख्छ क्या त, काठमाडौँ भ्यूहरू रमाइलो ठाउँ थियो।
हिँड्न पनि आनन्द होइन त भाइ।
अब के आनन्द आएर शीतल हावा चलिरहेको होइन, चिसो सर।
त्यही त नि। अब भाइ के गर्नु त, अब टक्क अब यस्तै हो, हिँड्दै जानुपर्ने।
अँ होइन दाइ, के भन्नु दुःख छ। अब के छ भने बालाजुबाट हामी अब गाडी चढ्छौँ अहिले त, अब यहाँदेखि अब बालाजुसम्म जान्छौँ, 22 तारिक हुँदै यहाँ चाहिँ गइने हो अब।
सो यो त छोपडै होइन भाइ यार, गाडीले हान्यो भने तनाव पर्छ फेरि।
त्यो त फेरि यहाँ टिप्परहरू डेन्जर कुदाउँछ, अलिकति चिसो छुयो भने नि डेन्जर एक्सिडेन्ट हुन्छ।
कहाँ यो छोरी नि यो सानो बाटो हो, हाइवे हो त यार यो त।
त्यो नि हो।
फेरि कुन चाहिँ हाइवे भनेर सोध्नु भयो होला, मैले पासाङ हाइवे, फेरि पासाङ हाइवे है, फेरि यो पासाङ हाइवे नि भाइ, पृथ्वी हाइवे त हिँड्ने बाटो हो नि भाइ, त्यो हो क्या।
ए पासाङ हाइवे पो हो, म त पृथ्वी हाइवे जस्तो लागिरहेको दाइ। ए ए ए आनन्दै छ गोलढुङ्गामा हजुरहरू, अब कहिले घुम्न आउनुहोस्। यहाँ भ्यू टावर पनि छ यहाँ गोलढुङ्गा माथि, अलिकति एकदम राम्रो छ भ्यूहरू, हावा एकदम राम्रो चल्छ।
ए हामी यस्तो गर्नु त भाइ, टक्क होइन यहाँबाट त्यहाँ जाऊँ होइन, त्यहाँ गएर अब त्यो जुन कामको मान्छे आउँछ अलिक ढिलो हुन्छ होला नि, चाँडै पुग्यो भने हामी स्कुलमै बसिरहौँ, आइपुगेपछि कल गरौँ, अनि फेरि माथि गइहालौँ स्कुलबाट,
हजुर दाइ, अँ हजुर दाइ, हजुर दाइ, अँ हजुर दाइ, हजुर दाइ। ए हुन्छ दाइ, के हुन्छ।
त्यही गरौँ।
अहिले अब हामी स्कुलमा गएर फेरि बास्केटबल खेलेको मुभहरू देखाउँछौँ।
मेरो भाइले खतरा बास्केटबल खेल्छ भनेर हेरौँ कति खेल्दो रहेछ, हेर्छु म, हेरौँ है खोइ म जति खतरा हो कि हेर्छु है मैले है, टक्कै केटा हो।
मोटो भए पनि फेरि खतरै हो नि म। ल है त, ल दाइ र म खेलेको हामी देखाउनेछौँ हजुरहरूलाई।
ल तर आज स्कुल छ होला यार हाम्रो स्कुल यहाँ
अनि स्कुलको ब्रेक हुँदैन दाइ?
ब्रेक त हुन्छ भाइ, अब त्यस्तै 1 बजीतिर चाहिँ खाजा 12, त्यस्तै 12:30 1 बजी मलाई थाहा होइन है, पहिले चाहिँ थाहा थियो, अब त स्कुल लाइफ सकेपछि त अब कहाँ थाहा हुन्छ त्यो पनि।
कति बजी हो दाइ? हो हजुर दाइ, त्यही त, अब के भन्नु दाइ,
हामी चाहिँ टक्क है, मेरो भाइ र म चाहिँ मेरो स्कुलमै
दाइको पहिला पढ्नु भएको एससी दिनुभएको स्कुल छ
इलिप्स है, internal public higher secondary boarding school है नि त टक्क।
हो नि।
अनि मेरो सर पनि यहाँ हुनुहुन्छ, पुष्पम सर, समाचार भाइ यता छ है, एकदम।
ल
हेलो पुष्पम सर, नमस्ते। नमस्ते, सन्चै? ए ठिक छ, के छ? ठिक छ सर, एकछिन यहाँ कामको लागि आएको थिएँ कि भाइ काम गर्ने होइन त्यो हो। यो त यहाँ ठमेलकै मार्केटमा स्कुलमै आइदिउँ भनेर यसो हेर्न आएको सर। टक्क लाइन पनि बस्छ नि, फेरि लाइन पनि हुन्छ नि यहाँ।
देश डिसिप्लिन रहेछ डेन्जर यहाँ दाइको स्कुलमा।
त्यो भाइ पनि होइन, अहिले कति 9 बज्यो सायद।
ठ्याक्कै भर्खरै ब्रेक भएको जस्तो।
भाइ पनि अहिले सकिसक्यो सर मेरो। बाहिर हजुर अब आउँछु।
हजुर
ए हजुर, यहाँ भ्लगिङ गर्छु सर, भ्लगको लागि युट्युबमा हाल्छु नि।
उहाँको
त्यसको लागि होइन, हुँदैन सर, त्यसको लागि गरिरहेको सर। त्यो भ्लग यो राखेर भ्लगमा हाल्ने, यताउति भ्लगमा यो मेरो स्कुल भनेर यताउति देखाउने टाइपको, स्कुलको यताउति गर्ने त्यो सर, त्यसको लागि। यो चाहिँ बास्केटबल कोर्ट हो कि भाइ?
राम्रै रहेछ, ठुलो छ बास्केटबल कोर्ट चाहिँ होइन।
यहाँ होइन, पहिला एक जमानामा होइन, यस्तो खेल्थेँ क्या मैले क्या, स्पोर्टमा फेरि म खतरा नि थियो त्यहाँ कसम भने।
हजुर दाइ। अहिले खेल्नुपर्छ दाइ, भाइहरूको पनि ठ्याक्कै ब्रेक भएर रहेछ।
अब नि त ग्राउन्डमा बस्नु नि त ल, ग्राउन्डमा देखाउनु है।
कस्तो? हुन्छ।
खाजा लाएर चाहिँ भाइहरू
दाइ हामी चाहिँ खेल्दै गरिदिउँ भनिदिउँ न बरु।
खेल्ने होइन नि।
हजुर।
अहिले यिनीहरू खाजा खाएर खाजा खाँदै झर्छ नि त। यो चाहिँ सबै हेर न पोस्टरहरू क्या,
ल यो चाहिँ दाइको पोस्टरहरू खतरा छ है स्कुल चाहिँ।
पहिला हुपिल्यान्ड लगेको सबै पोस्टरहरू हो नि त भाइ यो सबै।
दाइ।
टक्कै सही छ, आनन्द। स्टेज पनि अहिले चेन्ज गरे नि त भाइ।
ठुलो
यो स्टेज पहिला कस्तो थियो थाहा?
हजुर दाइ।
यो यस्तो अगाडिको हुन्छ नि, केही पनि थिएन क्या सबै।
यत्तिकै
यो बिल्डिङ त थिएन भाइ, यो बिल्डिङ त पछि हुन्छ नि, हामी ठ्याक्कै म आएपछि बनायो क्या, यहाँ वाल थियो क्या पहिला सबै क्या।
खतरा रहेछ, तर स्कुल चाहिँ राम्रो छ, ठुलो छ होइन। हजुरहरू यसो।
उता पारी हो नि, उता पारिपट्टि चाहिँ होस्टेल क्या, उता पारिपट्टिको चाहिँ।
हजुर। उता ठुलो रहेछ होस्टेल पनि।
अहिले भ्यान पनि क्या फेरि टक्क उयो रातो काठ हो नि, त्यो सरको क्या, भाइस प्रिन्सिपल सरको क्या, हाम्रो राजकुमार उहाँ नि सर हो, कपिल सर हो।
यो क्या हो भाइस प्रिन्सिपल सर कस्तो भाइस प्रिन्सिपल जस्तो नि हिँड्दो रहेछ टक टक।
नेपाली सर हो क्या, नेपाली। हाम्रो पहिला पढाउँथ्यो नि त नेपाली, अब फेरि पिटी पिटी पढाउँथ्यो, डेन्जर पढाउँथ्यो, मलाई डर लाग्थ्यो
पिटी पिटी ल यहाँ आउनुहुन्छ कि फेरि।
है। टक्क हेर्नु यो अम्बा होइन, अनार होइन, होस्टेल हुँदाखेरि अम्बा नै खान्थ्यो होइन भाइ, टिपेर अनार नै खान्थ्यो होस्टेलमा क्या शनिबार शनिबार।
हजुर। च्याप्सो टिपेर दाइ।
हाम्रो सर जो म्याम है, त्यो इको पढाउने म्याम।
हजुरको सर हो
नमस्ते सर, नमस्ते सर। हाम्रो सर भाइस प्रिन्सिपल सर है, कपिल सर है, कपिल सर।
यो भाइस प्रिन्सिपल नै हो। त्यही त ठाउँबाट हिँड्दै थाहा पाइरहेको थिएँ, टक्क हुनुहुन्छ हेर्दै प्रिन्सिपल जस्तो ठुलो मान्छे जस्तो कि।
हजुर। जस कोही कोही नयाँ म्यामहरू चाहिँ आयो होला सायद, न पुरानो म्यामहरू छ प्रायः जस्तो पुरानो सरहरू छ क्या, पढाउँथ्यो नि त।
पुरानै सरहरू राम्रो हुन्छ, अब पढाइहरू राम्रो हुन्छ, एक्सपिरियन्सहरू हुन्छ एउटै स्कुलमा पढाएपछि होइन।
तर ऊ त्यो नर्स म्याम छ नि, त्यो नर्स म्यामसँग पनि कुरा गर्नु थियो क्या।
हजुर।
मलाई त पहिला बिमारी हुन्छ त्यो लास्ट केयर गर्छ नि त।
हजुरलाई सर बोल्नु कहाँ गयो भाइस प्रिन्सिपल?
हजुर सर, यो मेरो भ्लगिङको लागि सर। भ्लग गर्छु नि त सर त्यो युट्युब च्यानलको लागि। हजुर
ल यहाँ कोट्सहरू पनि रहेछ, discipline is the bridge between goals and accomplishment रे।
हेर्नु त्यहाँ ए भनिरहेको छु क्या, discipline is the bridge between goals and accomplishment. अनि त्यहाँ हेर है, टक्क लेखेको छ सबै वालमा, यता हेर्नुहोस् है। अनि यो चाहिँ क्यान्टिन क्या, पहिला यस्तो पनि थिएन क्यान्टिन खास है, अहिले एकदम अपग्रेड भएको नि त सबै चिज, सबै फेसिलिटी हो नि त। ग्राउन्ड पनि यही हो, स्पोर्ट खेल्दाखेरि म यहीँ खेल्थेँ नि त, डेन्जर थियो स्पोर्ट त।
राम्रो छ ग्राउन्ड पनि, टक्क नेटहरू राखेको रहेछ।
एकछिन म म्यामसँग कुरा गर्छु, तिमी क्यामेरासँग आउँदै भाइ।
ल
नमस्ते म्याम।
ए आज नै छ।
सन्चो म्याम।
अनि 12 सकियो।
यो पालि सक्यो म्याम, अब जानु लाग्यो त्यो बाहिरको, बाहिर जानु लाग्यो अब यो पालि सक्यो, त्यो युरोपको लागि जाने भनेर बसिरहेको छु म्याम।
कुन ट्राई गर्यो?
अब गर्ने, अब सक्यो बल्ल, अब रिजल्ट आउनु बाँकी छ, अनि त्योहरू जानु लाग्यो म्याम। त्यसरी उहाँ चाहिँ फेरि मेरो नर्स म्याम है, पहिला उहाँ चाहिँ टक्क होइन, अहिले म भ्लग गर्छु नि त म्याम, त्यही भएर युट्युबमा पनि हालेर हाल्छु, त्यही भएर
ए नमस्ते।
ल
टक्कै देख्दा मेरो फेभरेट नर्स म्याम पनि यहाँको एकदम मिल्नुहुन्छ त्यही भएर।
युट्युबमा हाल्ने?
हजुर त्यो युट्युबमा गरिरहेको छु यताउति भ्लगिङको लागि, युट्युब नै आफ्नो चलाऊँ भनेर युट्युब च्यानल पनि त्यही भएर म्याम। त्यसैले सन्चै हुनुहुन्छ हजुर?
अँ सन्चै। अब कुन देशको लागि, युएसएतिर हो?
होइन, पोर्चुगलको लागि एक छु, पोर्चुगलको लागि जानु।
राम्रै छ।
राम्रो हो, मेरो दाइ र भाउजू उतै पोर्चुगलमा हुनुहुन्छ नि त, त्यही भएर।
ए
आफ्नै दाइ चाहिँ लौरे हो, मेरो ठुलो बाउको छोरा चाहिँ पोर्चुगलमा हुनुहुन्छ।
अँ तिमी त लाउरे हुने भनेको छ नि त है?
त्यो बन्द भयो नि मिस अहिले।
भएन है?
भयो नि, बन्द भयो अलि, टेन सकिने बित्तिकै जानुपर्ने, अनि ठ्याक्कै बन्द पनि गरिदियो उता इन्डियाको गभर्मेन्टले त्यो।
अँ अब खुल्दैन?
अब खुलिँदैन होला म्याम, च्यालेन्जले त अब तपाईँको पेन्सन आउँदैन भन्नु त्यस्तो त्यस्तो कुरोहरू छ।
ए अहिले के के नियम छ है?
हजुर धेरै कुरो चेन्ज भइसक्यो नि म्याम त्यो।
अँ अब ट्राई, अब 12को रिजल्ट आउनु पऱ्यो नि।
हजुर, 12 रिजल्ट आउने बित्तिकै अनि जाने भनेर बसिहाल्थ्यो होला।
ट्राई गर्ने, अनि त्यसपछि रिजल्ट आएपछि डकुमेन्ट पेस गर्ने।
हजुर।
अहिले चाहिँ बुझ्दै गर्ने, पढ्दै गर्ने होला। अनि भाषा पढ्ने हो?
ल्याङ्ग्वेज होइन म्याम, यो यसो पहिला एकचोटि प्रोसेसिङको लागि चाहिँ त्यहाँ जुन त्यहाँ एम्बेसीको मान्छे हुन्छ नि त्योसँग बुझ्नुपर्छ पहिला एकचोटि।
आइएल्स गर्नु पर्दैन है त्यति जानु?
त्यहाँ युरोपको लागि होइन, त्यो एज त उता के अरे अस्ट्रेलिया युएसको लागि तिनीहरूले चाहिँ आइएल्स गर्नुपर्छ त्यो। हेरौँ अब के हुन्छ म्याम, अब त्योहरू गर्ने भनेको थियो।
होइन, गर्नु अब प्रोसेस होइन, राम्रै भयो ठिकै छ। अब एउटा न एउटै भइहाल्छ।
हजुर, अँ घरबाट खाना खाएर आएको यहाँ, काम नि खोज्न आएको क्या। हजुर जब यहाँ माथि यो ठमेलमा सेल्स मार्केटको लागि भाइ पनि गर्ने भन्नु थियो नि त। अनि त्यो बाइक होइन, यतिकै हामी भाइसँगै आएको यता गाडीमा सिधै यहाँ।
बाइक छ?
अनि भाइ पनि गर्ने सेल्स मार्केट भने उसलाई नि लगिदिउँ भनेर, अनि म पनि गर्ने।
स्यालेरी उनीहरूले दिने हो?
उनीहरूले दिने स्यालेरी। स्यालेरी तपाईँको 12देखि त्यस्तै 8,000 I think, त्यस्तै लाग्छ तपाईँको।
12,000?
हजुर 12देखि 8 हजुर।
8,000देखि 12?
के हो?
ठिकै छ, टाइम पास हुन्छ नि त।
हजुर
अब हन्नेर बस्नुभन्दा
ए हजुर हजुर। नमस्ते सर। के छ? सन्चै सर, एकदम सन्चै। भ्लगिङको लागि भ्लगिङ गर्छु सर, त्यो एकछिन भ्लगिङ गरेको सर, त्यो युट्युबर भ्लगिङ। हजुर ए हुन्छ नत्र के होइन।
स्कुलमा किन गर्ने,
ए हुन्छ हस्।
बाहिर अरू अरूमा गर्दा मिल्छ, स्कुलमा नगर्ने।
ए अन्त यसो आफू पढेको स्कुल यताउति देखाइदिउँ भनेर यताउति गरेको थियो र हजुर। सम्झेर आएको मेरो सर यहाँ फेरि कामको लागि नै आएको, काम नि गरौँ यहाँ एकछिन सरसँग।
होइन ठिक छ। कहाँ केमा?
ए सेल्स मार्केटमा सर, त्यो बिग मार्केटमा काम गरौँ भने उहाँ भाइ हो कि मेरो, घरकै भाइ हो, अनि मै गरौँ भनेको सेल्स मार्केटमा सम्झेर।
ए ठिक छ नि। अँ ए ए त्यो त ठिकै छ अब।
यहाँ गेम भइरहेको छ हाम्रो स्कुलको सानो भाइहरू है, नानीहरूको भाइहरूको बास्केटबल खेलिरहेको छ। हाम्रो यहाँ स्पोर्ट टिचर चाहिँ अहिले स्पोर्ट टिचर पनि राख्नु भएको रहेछ गेमको लागि है। उहाँ चाहिँ स्पोर्ट टिचर रहेछ है त। टक्क सर हालेर राख्नु भएको रहेछ स्पोर्ट टिचर त होइन भाइ। अनि उता हाम्रो बहिनी हो, नेपाली हो नि फेरि, तपाईँहरूले खैरी भने सोच्नु होला नि फेरि, नेपाली हो, प्योर नेपाली हाम्रो बहिनी होइन।
ओहो, अर्को पनि छिरायो त भाइले।
खतरा खेल्छ जस्तो खिचिराइदियो हो।
अँ, दुईचोटि छिरायो, खतरा खेल्दो रहेछ त्यो भाइले।
राइट खेले ल ल ल ल लग्यो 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 बहिनी ल है। ऊ खेल्यो खेल्यो ल है। उता ऊ सिटी बजाइसक्यो हाम्रो सरले है टक्क ल है। ऊ ऊ ल है। त्यो भाइ चाहिँ खतरा रहेछ, चम्बु रहेछ खतरा। ऊ आमा
फेरि हान्नु आउट भयो तर।
हान्छु क्या हो, पुरा यताउति हेर्छ त ओइ।
त्यो भाइले चम्पु रहेछ।
यो बहिनी त लास्ट सानो थियो भने पहिला यो खैरो बहिनी क्या, अँ लास्ट सानो थियो खतरा।
खैरे बहिनी हान्छ क्या यो भाइले?
कति दिउँसो लिएर कत्रो ठुलो भइसक्यो, म त अचम्म लागिरहेको
हो, खतरा खेल्दैछ भाइले।
छिरेन है। उहाँ चाहिँ रेफ्री हाम्रो सिकाउने कोच रे यहाँको भाइ, यहाँको गेम पिरियडको भाइ बहिनीहरूको कोच रे है।
दिनदिनै हुन्छ गेम पिरियड?
अँ भाइ हरेक क्लासको हुन्छ क्या,
ए
हरेकको अब हुन्छ नि। आजको यो विकमा यो बहिनी भाइहरूको छ नि गेम, अर्को विकमा अर्को अर्को क्लासको हुन्छ कि फेरि।
ए ए
डायरीमै हुन्छ कि त्यहाँ डायरीमा लेखा हुन्छ क्या गेम पिरियड।
ए
त्यो हाम्रो चाहिँ यो स्कुलको पोस्टरहरू है टक्क है, म पढेको स्कुलको यो पोस्टर मेरो पनि छ त्यहाँ पोस्टर, अहिले म देखाउँछु बास्केटबल हानेको अहिले। अघि गेम खेलेको भाइहरू चाहिँ पढाइ लेखाइ यता पढाइ लेखाइ होमवर्क गरेको भाइ बहिनीहरू, यिनीहरू चाहिँ होमवर्क नगरेको भाइ बहिनीहरू है। किनकि होमवर्क गरे मात्र खेल्न पाउँछ नि त गेम प्लेयर, होमवर्क गरेन भने त खेल्नै पाउँदैन, के गर्ने यस्तै छ होइन मोटे भाइ।
हो नि, अब त्यो
हेर्दै बसिरहेको विचार यार माया लाग्यो मलाई मोटे भाइ है। अब बिच बिचमा भिडियो किन बनाएको जस्तो लाग्यो होला तपाईँहरूलाई, अब सरले दिनु हुँदैन, त्यही पनि म बिच बिचमा भिडियो बनाइरहेको छु, त्यस्तै हुन्छ। त्यही हो। अब टक्क हामी बास्केटबल खेल्न आएको, मोटे भाइ बास्केटबल खेलिरहेको छ। मोटे भाइ बास्केटबल खेल्ने नि त, खै हेर त बास्केटबल खेल्ने भन्दा राइट
प्लेयर हो नि, प्लेयर खतरा मोटो भए पनि खतरा खेलिदिन्छु होइन,
है। हाम्रो भाइ A1 player है, फेरि A1 player हो फेरि खतरा।
खतरा खेलिदिन्छु म।
मसँग भाइ च्यालेन्ज गर्ने भन्दा थियो, खोइ हेरौँ अब कस्तो खेल्छ है। म पनि त्यस्तो खतरा प्लेयर त होइन, यहाँको चाहिँ पहिलाको खतरै नै हो, चलफल दिएको प्लेयर नै हो। टक्क अब हुन्छ हाम्रो गेम सुरु। टक्क गेम सुरु हुने बित्तिकै तपाईँहरूसँग भेट्छ है त। टक्क ल गेम अब सुरु हुन्छ हाम्रो है दाजुभाइको है त। ल
मैले एक छिराइसकेँ होइन अब।
है त बपाल तालले हान्छ भने साथी हो भाइ। आऊ त यसमा त क्यामेरा यता हेर है, त्यहाँ स्टेट दिइहालेको हो न।
ल है त, अब दाइले हानेको हेर्नु है।
ल त दाइले हान्नु भइरहेको त। यस
अब स्किल है
ल है त, ल है त, अब छिराउँछ दाइले।
अब अलिकति गाह्रो भयो, एकछिन गाह्रो
ल धेरै दिनपछि खेलेर हो कि यस्तो भएको। हामीले एक वर्ष जति भइसक्यो नखेलेको। अब एक वर्षमा त अब यसो प्र्याक्टिस जस्तै हो कि अहिले। ल यो एउटा छिरो है त दाइको। ल ल अब एउटा 3 पोइन्ट है त दाइको। ल मिठो 3 छिराउनुहुन्छ दाइले। ल यतिले है त। ल दाइको हात बस्न थालिसक्यो अब। अब अर्को 3 यतिले।
भाइ ल यार,
त्यो होइन दाइ, हामीले अब एक वर्षपछि बल्ल खेलिरह नि, त्यही भएर हो कि। अब होइन हात बसेपछि हुन्छ दाइ।
3 पनि छिरेर छाड्छु म।
ल ल त दाइको 3 पोइन्ट छिर्छ छिर्छ। ल
हानेन तिमी भाइ ल।
ल दाइ म हान्छु। ल
अब मेरो भाइले हान्छ है, मैले सकेन 3 पोइन्ट छिराउनु, धेरै पछि खेल्नु।
छिर्यो
छिरेन, छिर्यो साइलेन्ट छिर्यो रे भाइले भने, मैले त देखेन खोइ के भयो।
म हातकोटबाटै हान्छु है त। एक
छिरेन है भाइले, छिरेन छिरेन। यस्तै छ यहाँ स्कुल है, सिसिटिभी माथि सरकै हाम्रो स्कुल है। हाम्रो स्कुल राम्रो स्कुल हो क्या। अँ भाइ खेलिदिने हो।
अब खेल्नु दाइ ल
ल अब के भन्दा अब खेल्थ्यो दुईजनाको भिडियो कसो कसले गरिदिने अब त्यही हो। अब अहिले चाहिँ भेट्छ है,
त्यहाँ भुइँमा राखिदिनु दाइ के हुन्छ।
अब भेट्दैन नि त हामीले खेलेको, त्यही भएर कि दुईजनाको भिडियो अब कसले गरिदिन्छु, कोही छैन गर्ने मान्छे, ऊ पनि खेल्ने म पनि खेल्ने, दुईजना खेले चाहिँ कोही साथ छ म त्यस्तै हो सर साथी हो। अब अहिले चाहिँ साथी हो सबैजना है। ल भ्लगमा है त टक्क, ल बाई बाई साथी हो।
ल हाम्रो यहाँ जङ्गे दाइ चाहिँ हाम्रो यहाँ यो चाहिँ प्ले ग्रुप है त। हामी अब प्ले ग्रुप यसो भिजिट गर्न आयौँ। यहाँ दाइले ल आफ्नो यहाँ पिजीमा पढ्नेहरूले उयो जानु भइरह।
जो सोसलमा त अरू कुनै म्याम याद भएन, तपाईँ मात्रै याद थियो कि त्यति बेला।
अनि मलाई याद गर्नु परेन त यस्तो होइन। अनि तिमी पनि त स्पेसलै थियो नि होइन, कम ज्ञानी थियो होइन।
हजुर ड्याबुल होस्, तपाईँ पनि ड्याबुल होस् थियो, म पनि ड्याबुल होस् थियो हाउस पनि थियो।
के अरे हाउसै चिन्यो, हाउसै याद रहेछ।
हाउस क्याप्टेन नि तपाईँले म हुन्छ नि, तपाईँले हाम्रो त्यहाँ दिनुभएको थियो नि, हामीले एक्सन गर्नुभएको थियो अहिलेसम्म पनि हजुर तपाईँको कुराहरू। त्यो यसो यहाँ काम पनि खोज्न आएको म्याम, यो बिग मार्केटमा भाइ पनि गर्ने कि भनेर, ऊ चाहिँ मेरो घरको भाइ हो कि त्यो।
नमस्ते।
अनि उसो त बिग मार्केट काम गरेर खोजेर नि स्कुल नै एकचोटि आइदिउँ न भनेर आएको थियो होइन म्याम।
ए ठिक छ, आउनुपर्छ नि स्कुल होइन, आफू पढेको स्कुल त।
हजुर 10 पनि यहीँबाट थियो, 10 सकेपछि मेरो ब्याचमा त्यो सागर कार्की, उनीहरू पेम्बा हजुर चिन्नुहुन्छ होइन?
10 पनि यहीँबाट दिएको है। तिम्रो ब्याचमा को को थियो अरे? ए अँ सबै तिमीहरू उस्तै उस्तै छौ नि त ज्ञानी ज्ञानीहरू।
कुन चाहिँ सबभन्दा अग्लो त्यो पेम्बा हो। उनीहरू घरतिरहरू लाग्नु छ, उनीहरू लाग्नु थियो।
तिनीहरू नि कन्ट्याक्ट छैन होला, छ त अङ्कल?
कन्ट्याक्ट त खासै छैन त्यसो पनि मैले आफै सुरु आएको के गर्छ हिँडिरहेको त्यो युट्युबमा आफै भ्लग गर्ने यताउति गर्ने हिँडिरहेको थियो त्यस्तो आफै।
ए हो,
हजुर आफै गरिरहेको।
के च्यानल छ तिम्रो?
मेरो त उसर गुरुङ हो क्या, उसर उसर तपाईँ हजुर उसर, मेरो उसर थियो नि म्याम।
उसर, तिम्रो नाम कहाँ उसर हो र? उसर पहिला उसर हो,
हजुर उसर हो।
अनि पछि के भएर राख्यो? त्यो उसरै हो।
उसर यो
हो।
खासमा मेरो रियल नाम चाहिँ मेरो यहाँ के अरे 8मा चाहिँ नि 8 र 10मा चाहिँ वीरबहादुर तामाङ राखेको थियो रियल नाम, किनकि डकुमेन्टमा पनि उता लगेर म त्यही डकुमेन्टमा राखेँ वीरबहादुर तामाङ राखेको थियो। तर स्कुलमा चाहिँ प्रायः जस्तो यहाँ सबैले उसर भनेर चिन्नुहुन्थ्यो क्या त्यो त। त्यसरी यसो हेर्दा नि तपाईँलाई अघि नै भएको थियो नि त मैले हजुरलाई, ए अघि आउँदा खाना खानु नि, अनि अहिले भेट्छु भनेर बसी अघि यसो गेम खेल्न आएको थियो त।
ए देखेको थियौ मलाई त यादै यस्तो हुन्छ कि अब हामी त जस्ताको तस्तै हुन्छ, तिमीहरू त चेन्ज हुन्छ नि त 6 7 देखि अहिलेसम्म त अलि अब अहिले त मच्योर भइसक्छ अनि
हजुर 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 हजुरको छोरी पनि यहीँ पढ्नुहुन्थ्यो नि त्यो लोटस हाउसको।
योपालि दिएको, योपालि दिएको एसएल
हजुर अँ मैले हजुर आइसा बहिनीहरूको ब्याचको हजुर।
होइन, आइसाहरू योभन्दा एक ब्याच सिनियर
ए उसको कसको यो कर्म अङ्किलाहरूको ब्याचको हो, कर्म अङ्किला, अँ कर्म अङ्किल ब्याचको।
अँ त्यो अघिल्ला हो हो
ए मैले त्यो मैले याद छ कि मलाई तपाईँको छोरी पनि याद छ, तपाईँले लाइब्रेरी पनि लग्नुहुन्थ्यो नि त्यो त, लाइब्रेरी सबै कुराहरू याद छ, याद हुन्छ नि यहाँ।
सब याद रहेछ।
हजुर धेरै कुराहरू याद हुन्छ प्रायः जस्तो, विशेष विषय चाहिँ जाँदैन माइन्डमा, याद चाहिँ धेरै हुन्छ।
बिचमा ग्यापिङ गर्नुभयो चाहिँ पहिला एकछिन हामी तपाईँ आउनु भएको थियो नि, स्कुल एकछिन आउनु भएको थियो नि, त्यतिखेर चाहिँ तपाईँले चिन्नु भएको थिएन कि यत्रो यत्रो भएछ भन्ने चिन्नु भएको थियो।
मलाई त कस्तो तिमीहरू कति म 2 वर्ष पनि अनुहारै चेन्ज भएछ कि, अलिक सानोमा देखेको भएँ होइन, 2 वर्षमा कति चेन्ज
ए हजुर, हजुर अहिले पनि यहाँ जोइन गर्नुभएको थियो
अँ
स्कुल प्ले ग्रुपहरूलाई नि हजुर त्यो कोअर्डिनेटर थियो यता यतातिर हजुर।
पढाउँछु।
सोसल त याद छ नि त पढाएको म्याम, त्यही भएर मलाई त त्यही भएर मलाई याद छ म्याम।
राम्रो पढाउँथेँ।
हामी नै हुन्थ्यौँ नि त, हामीले नबुझ्ने त कोही पनि थिएन सोसलको सिक्समा सेभेनमा त्यस्तो थिएन नि, त्यस्तो नबुझ्ने कोही पनि थिएन। तपाईँले गर्नु नि त राम्रो, त्यही भएर याद हुन्छ नि त, जे भने मेमोरी छ नि त हाम्रो त्यो कुराहरू, त्यही भएर।
स्कुलमा जोइन पनि थियो त्यस्तो खासै गाह्रो त कोही पनि थिएन।
हजुर हजुर, यहाँ त झासर हुनुहुन्थ्यो होइन पहिला पुग्नु?
झाँसर निस्किन जाने
पहिला हजुर, जे होस् भेट्यो, खुसी लाग्यो तपाईँसँग भेटेपछि।
चिनेर मैले भेटेँ खुसी कोही कोही त बच्चाहरू के हुन्छ भने ठ्याक्क आफूलाई पनि अनुहार ठ्याक्क पत्ता लगाउनु पऱ्यो, अनि फेरि पनि नदेखेर गर्नु अनि चिन्नु हुन्छ देखेर चिनेर
हजुर हजुर, ए हजुर, मेरो त अब त्यही हो, अब यो एकचोटि अब 12 यो पाल सक्यो, अब रिजल्ट आएपछि त्यसपछि जाने म्याम।
है त। कहिले कहिले जाने?
अब रिजल्ट आउँछ, रिजल्ट आउँछ जाने।
के पढ्यो तिमीहरूले?
12मा मैले एसएम पढेको म्याम, होटल म्यानेजमेन्ट पढेँ।
अब अहिले कहाँ जानु लाग्यो?
अहिले चाहिँ म त्यही एकचोटि मतलब अहिले यहाँबाट जानु लागेको बाहिर।
होइन, बाहिर चाहिँ कहाँ ट्राई
अब बाहिर जाने, बाहिर चाहिँ अब एकचोटि ब्रिटिस लौरी ट्राई गर्नु लाग्यो म्याम। ब्रिटिसमा ट्राई गर्नु भने मैले चाहिँ दाइले चाहिँ अब दाइले पनि भन्दा थियो ट्राई गर्नु नि त लौरीमा भन्दा थियो, फ्यामिली सब लौरी नि त दाइहरू, अनि मम्मीले पनि कराउनुहुन्छ नि त घरबाट, त्यही लौरी नै हो कि प्रायः जस्तो हाम्रो फ्यामिलीबाट पनि त्यस्तो कुरा हुन्छ नि त। अब भोलि दिनमा मम्मीले चाहिँ कस्तो सोध्नुहुन्छ भने दाइहरू चाहिँ लौरी, तँ चाहिँ फेरि भोलि दिनमा विदेश गएर हात थप्नु पर्ला भने हात थप्नु चाहिँ खानु नपाउँछ, एउटा पेन्सन हुन्छ भन्ने त्यस्तो टाइपको चाहिँ भन्नु मम्मीले चाहिँ के सोध्नुहुन्छ नि त, त्यही भएर त्यस्तो।
हो? अब ट्राई गर्ने हो होइन, केही न केही त गरिहाल्छ नि।
हजुर, म त्यो यसो अब लौरी भयो भने चाहिँ नि युरोप जान्छ भने बसिरहेको, युरोपलाई पनि ट्राई गर्छ भने बसिरहेको त्यस्तो गर्छ भने।
रागलाई के भन्नु आफ्नो देशको बारेमा
हजुर हुन्छ, ठिक छ होइन म्याम। ल यो चाहिँ मेरो भ्लगमा तपाईँलाई welcome गरेँ, तपाईँलाई भ्लगिङ नै गरिरहेको है मेरो म्याम आउनु हो म्याम, ठिक छ।
ए अहिले अन छ। कहिले भनेको भ्लगिङ गरेर रहेछ।
तर जे भए पनि मेरो म्याम जस्तो चिटिको भए पनि अलवेज ब्युटिफुल नै हो मेरो म्याम है, एकदम है मेरो म्याम एकदम ब्युटिफुल हो।
Thank you. ल
हजुर,
त्यही त, म त भ्लगिङ गरेर रहेछ, म त अघिदेखि क्यामेरा चलेको के गरेर होला, के गरेर होला।
हाम्रो उहाँ दिदी हजुर, हाम्रो यहाँको दिदी
ल ल ल, म पनि हेर्छु।
ठिक छ, हुन्छ। म यसो यहाँको नि यसो प्ले ग्रुप पनि देखाइदिएको, अनि यता यहाँ यता भाइ बहिनीहरू पनि गेम खेलिरहेको थियो नि त अघि, उहाँ पनि यताउति गरिरहेको थियो नि, त्यो यताउति अनि स्कुल पनि अलिअलि भ्लग गरौँ न भन्ने टाइपले आएको म्याम।
ए ए
अब बाहिरतिर पनि गरिरहेको हुन्छु, बाहिरतिर पनि हिँड्नु बेला।
ए ए ए ए
अब एक 12को त एक्जाम सकिसक्यो, अब 3 मन्थ अरू 6 मन्थ त बिदा भइहाल्छ 12को त। अनि गाउँ जानु लाग्यो फेरि एकछिन, गाउँमा मम्मी ड्याडी सक्नुहुन्न नि त काम गर्न, अनि त्यो मम्मी ड्याडीको पनि अलिअलि बर्खामा काम गरिदिउँ, दह्रो सहरो बोकिदिउँ भन्ने हिसाबले जानु लाग्यो म्याम, त्यही भएर त्यस म्याम।
अँ ए अँ हो, गाउँमा पनि जानुपर्छ होइन, आफ्नो ठाउँ आफू हुर्केको ठाउँ पनि जानुपर्छ।
हजुर हजुर हजुर, ल हस् म्याम, ल बाई बाई त, बाई बाई गरिदिनु नि त म्याम है, ल है मेरो Ma'am, ल दिदी बाई बाई गरिदिनुहोस् है त, हस् ल हुन्छ, हस् म्याम है, ल
Bye. Thank you, bye bye.
जम्दै।
हुन्छ, हस् दिदी है, गएको है, ल म्याम है, हस् हुन्छ, Bye bye ma'am.
Bye.
ल है त टक्क म्याम हाम्रो दिदीहरू सबसँग भेट्नुभयो, खुसी लाग्यो, रमाइलो लाग्यो होइन धेरै पछि। तर उहाँ म्याम चाहिँ फेरि सोसल पढाउनु हुन्थ्यो हामीलाई है, खुसी लाग्यो। अब यतातिर बच्चाहरूको चाहिँ कोअर्डिनेटर रहेछ नि त म्याम, अहिले पहिला सोसल पढाउनु हुन्थ्यो कि हामीलाई भाइ, अनि यहाँको कोअर्डिनेटर पहिला अघि त्यो मोटे सर थियो नि झा सर, त्यो थियो क्या झा सर क्या, अहिले उहाँ म्याम हो कोअर्डिनेटर पोस्ट चेन्ज भएछ नि त पोस्टिङ।
ए ए चेन्ज भएछ।
उहाँ यो चाहिँ कार कसको थाहा, अघि सरको थियो हाम्रो झा सरको, अनि त्यो रातो कार छ नि, त्यो रातो कार चाहिँ हाम्रो त्यो मोक्तान सरको, राजकुमार मोक्तान सर।
कसको? अँ अँ ए खतरा।
सरले पहिला बाइक किने, बाइकबाट कार चेन्ज भयो नि त फेरि।
अँ टिचरहरू पनि काठ चढ्नु हुँदो रहेछ, खुसी लाग्यो।
राइट, प्लस हामी नि अब टक्कै स्कुलबाट बाहिर निस्किन्छौँ, अब टक्क अब यसो कामको लागि सिलसिलामा अब त्यहाँ बुझ्यौँ ल होइन, त्यहाँ मान्छे आयो भने टक्क है।
अब सिधै अब ठाउँमा भेट्छौँ।
हामी यता माथितिर काममा भेट्ने नि भाइ, त्यही हो।
हजुर।
सबै भाइ बहिनीहरू नि यतातिर हुनुहुन्छ, म्यामहरू नि यतातिर हुनुहुन्छ। क्यामेरा पनि देखाइदिएको है। एकछिन आउँछ भाइ, एकछिन हाम्रो ब्याच हुनु।
ए हजुर, ब्याच कति हजुरको? 76, 78, 76,
आरबिया
78 दाजु,
78को।
78। के नाम छ अरे हजुर? वीरबहादुर अरे, वीरबहादुर। ऊ त्यो वीरबहादुर तामाङ।
ठिक छ है यता हाम्रो ब्याचको। ए भ्लगिङ गरिरहेको।
जुम गरिदिनु हजुर यो ब्याचको दाइ।
भ्लगिङ गरेर के गरिरहेको आफू आज यहीँ बसिरहने अहिले होस्टेलमै? ए कति ब्याचलर कतिमा अहिले?
थर्ड इयर गएँ। ए सुशीला म्याम कहाँ जानुभयो? बेसी सुशीला म्याम डेनमार्क जानुभयो हो? ए ल ठिक छ। ए ल हुन्छ हस्।
हजुरको देखाइदिनु नि त त्यो फोटो जुम गरेर।
टक्कै यहाँ चाहिँ हाम्रो है। हजुर हजुर के भन्नु ए ईश्वर गुरुङ, ईश्वर गुरुङ है। ल भाइ बहिनीहरू सुतिरह है, हाम्रो ईश्वर गुरुङ भन्नु
ल जुम गरिदिनु त हजुर। ल दाइको ब्याचमा चाहिँ है त,
हामी है, यो हाम्रो ब्याचकै
ब्याच चाहिँ भयो। हजुरको फोटो देखाइदिनु न,
है त। टक्कै यहाँ चाहिँ 2078को यत्तिकै ठ्याक्कै देखिरहन्छ, सबैको देखाइदिनु लाग्यो।
जुम गरिदिनु न त हजुर। हजुरको चाहिँ मेन देखाइदिनु न।
यहाँ चाहिँ नि हाम्रो भाइ बहिनीहरूको ब्याचको है। यो कुन चाहिँ यो कर्म भाइहरूको ब्याचको रहेछ है त।
यो त एक ब्याच जुनियर हो।
टक्क अब भइहाल्यो। अब हामी नि जाने हो नि त भाइ।
अब जाने हो दाइ, अब गएर अब काम साम बुझ्नुपर्छ। हजुरको फोटो
है कस्तो बच्चा लास्ट यो औडा थियो क्या।
त त्यस्तै छ दाइ हो, के चेन्जै भएको छैन।
ल भाइ के छ बहिनी, ठिक छ? ए बहिनीहरू टक्कै रमाइलो भयो, आयो जस रमाइलो गऱ्यो, सरहरूसँग भेट्यो, मिसहरूसँग पनि भेट्यो। हाम्रो किरण दाईहरूको ब्याच पनि छ क्या, 2017 कति 8 60 कति थियो क्या, धेरै पुरानो नि दाईहरू नि, हाम्रो दाईहरू किरण दाईहरू, किरण गुरुङ।
नाम छ नि दाइ
अँ छोरी त म पछि भेट्नु ल, मैले त मेरो ब्याच भेट्छु नि त। ल हस् गएको है त, ल हुन्छ।
पहिला यहीँ हो त यो।
यहीँ पढ्थ्यो नि म, यहीँ पहिला। ए त्यही हो। हस् ल हामी नि गेटबाट निस्क्यो, अब अहिले उता भेट्नुपर्छ साथी हो। ल bye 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 aunty bye है त।
ल guys bye bye. ल भ्युवर्सहरू मेरो।
ल काम पनि भयो, मोटो भाइ काम भयो साथीहरू।
तर अलिक नाइटमा पऱ्यो, 3 देखि 1 बजीमा अलिक गाह्रो हुनुभयो है राति आउन चाहिँ
अनि अब राति चाहिँ अलिक त्यस्तै त हुँदैन होइन भाइ, काम त त्यस्तै त हुन्छ नि, राति अलिक गाह्रो त हुन्छ।
अलिक।
तर अलिकति यस्तो पनि हुनुपर्ने खासै काममा।
हजुर दाइ,
अब राति 1 बजीसम्म गरेपछि त्यहाँको ओनरले पनि अब पटक सटक घर जानको लागि त्यति पनि गरिदिनु पर्ने है खासै है।
हजुर हो, त्यो चाहिँ गरिदिनु पर्ने हो कि त्यो भयो भने त सजिलै हुन्थ्यो।
अनि
तर आफै अब खानापिना चाहिँ अब खालसा चाहिँ आफै गर्नुपर्ने रे, त्यो चाहिँ अलिकति गाह्रै हुनुभयो। नभए त ठिकै हो। अब काम 12,000 रहेछ स्यालेरी, वर्किङ our चाहिँ 10 घन्टा रहेछ। अलिक
बिस्तारै भाइ,
खानपिनको लागि चाहिँ गाह्रो हुनुभयो, अनि राति आउनु गाह्रो हुनुभयो।
खानपिनको गाह्रो भयो भने भाइ के गर्छ थाहा, यसो गोजी मकै होइन, घरबाट भुटेको मकै हालेर ल्याएर आउन, भुटेको मकै ल्याएर आऊ, टोक्दै बस्छ नि, टोक्दै काम गर क्या होइन, नेपाली स्टाइल हो नि त, लोकल स्टाइल।
हजुर हो, हुनु नि हुन्छ नि, हो नि दाइ। अनि त राम्रो नि, यो खतरा हुन्छ नि, एनर्जी खतरा हुन्छ नि मकैहरू, भुटे मकैले।
ल है त, अघि त्यो एभरेस्ट मार्केट पनि गएर त्यहीँ दिदीसँग बुझ्यो, तपाईँहरूलाई नदेखा मात्र बुझिरहेको सबै है। मोटो भाइ सेलेको, तर के भन्नुभयो चाहिँ मोटो भाइको नागरिकता छैन त्यो तनाव पनि नागरिकता सोध्यो नि त। अब उसको एउटा जो भयो भने प्यारेन्ट्स, एउटा दाइहरू, एउटा मम्मी ड्याडी भयो भने चाहिँ नि अलिकति एउटा रेस्पोन्सिबिलिटी मान्छे हुनु पर्ने नि त होइन, त्यो हो, त्यति मान्छे चाहिँ हुनुपर्छ।
हो, त्यो त अब त्यहाँ चोर सोर हुन्छ भन्ने कुरा आएको, त्यही भएर अनि अलिकति डरले अनि गयो होइन।
अब एकैचोटि कहाँ फर्स्ट सुरुमा विश्वास गर्छ कसले पनि होइन, अब कसले विश्वास गर्छ सुरुमा हो कि भाइ, काम गर्दाखेरि गर्दैन नि त, त्यही हो।
हो नि दाइ,
टक्कै हामी यहाँ ठमेलमा हिँड्दा छु। ल है त, ल हाम्रो मोटी भाइको गर्लफ्रेन्ड नै हो, यहाँ लगाउने हो किन भाइ?
केटीहरू चाहिँ बवाल बवाल। मेरो गर्लफ्रेन्ड है, अनि उ त्यो अगाडि दुइटा हिँडेको नि मेरो गर्लफ्रेन्ड हो दाइ।
हो
त्यो हेर्नु न कस्तो तिरा हिँड्दाखेरि हिँड्दाखेरि होइन, त्यो मेरै गर्लफ्रेन्ड हो त्यो पनि।
हो, अलि साइडबाट हिँड्नु भाइ, गाडी आयो।
अब के भन्नु, तर सब प्रायः जस्तो गोल्ड डिगर हुने कि यहाँ त, यस्तो लोयल केटी भनेको हुने कि जोसँग पैसा छ त्यसमा जाने कि केटीहरू।
अनि
गाह्रो हो नेपाली युग हो, कलियुगमा अब यस्तै हो।
हो ट्याक्सी आइरह्यो यार, यताबाट हिँड्नु भाइ, यताबाट साइडबाट हिँड्नु। हानिदिनु होइन डनाप के फेरि होइन,
अँ
जा हो जा, कति ल्याङ गरेर टिएनटीहरू होइन भाइ।
यहाँ यो ठमेलमा चाहिँ कस्तो छ भने जोसँग मनी छ त्योसँग हनी छ क्या।
हाम्रो अफ्रिकन है, अफ्रिकन निगा निगा निगा
निका नभन्नु त, निका भयो भने मार्छ तिनीहरूले।
फेरि आएर पन्च हाल्ने फेरि होइन भाइ।
आएर what is say, what is say हो,
I'm saying निगा हो क्या पुरा नि।
I saying Indigo हो, I saying N word, do want get busy.
अनि छोडेन
कालेहरू फेरि डेन्जर ग्याङ्स्टर हुन्छ नि दाइ, टाउको ल्याएर आएर के भने what is say, shall I bring my gang दियो भने त ल्याङ भयो नि।
अब जति ग्याङ्स्टर भने फेरि लोकल पारा हान्छ नि, नेपालीको लोकल पारा फेरि।
अँ भने फेरि फेरि गोर्खाली हो नि त, खुकुरी सुकुरी झ्यापचुप छ्यापचुट भयो एक सर्टमा हो नि त।
हाम्रो भाइ फेरि खतरा नि, हाम्रो भाइ नि एग्रेसिभ हो फेरि। म अन्त ज्याक छ हेर्न यार, कस्तो भने
अँ भने होइन नि दाइ, म चाहिँ दाइ देखिँदिनँ भने जसले नि दाइ चाहिँ भाइ जस्तो देखिँदैन, म चाहिँ
होइन। पेन्टिङ हेर्नु है, भक्कभित्र पेन्टिङहरू बवाल छ नि त भाइ।
खतरा खाने वाइल्ड हुने। जस ठमेलमा यताउति सपहरू वाइल्ड पसलहरू यताउति।
यताबाट हेर्नु भाइ, यो नि यो 10X club हो क्या भाइ यो।
यो यतिखेर त बन्द हुँदो रहेछ है।
अँ यही हो 10X club. बन्द पनि नाइट मात्र खुली कहाँ, अनि तिमीलाई दिउँसै खोल्छ त नि क्लब।
अनि राति जानु पर्ला जस्तो छ है, काम गर्छु भन्दै यसो निस्किएर स्वाट सुट छिरेर फेरि निस्किहाल्ने क्या।
हावा जिस्केर भन्दाखेरि मैले मोटो भाइको गर्लफ्रेन्ड तिमीहरू तपाईँहरू पत्याउनै फेरि।
कहाँ त्यस्तो मेरो त्यस्तो गर्लफ्रेन्ड हुन्छ भन्ने कसले विश्वास गर्छ?
सपना हो सपना
अनि सपना छैन त त्यस्तो, तिनीहरू गोल्ड डिगरहरू
होइन। हाम्रो विदेशीहरू, हाम्रो खैरीहरू, फरेनरहरू है।
कुहिरेको बिउहरू छन् सबैजना। अब
ठमेलमा हिँडेपछि त्यही हो क्या, खैरी नि भेट्छ, चाइनिज नि भेट्छ, जापानिज नि भेट्छ, सब भेट्छ होइन भाइ, त्यस्तो क्या।
सब माल हो नि, इन्टरमिक्स्ड मालहरू क्या,
हजुर इन्टरमिक्समा हो भाइ,
इन्टरमिक्स्ड माल, इन्टरनेसनल हो नि अझ।
भाइ त्यस्तो क्या।
ल अब हामी यहाँ अब छोरोखुटे निस्किन लाग्छौँ।
अँ
छोरोखुटे निस्केपछि हामी अब बिस्तारै अब घर जान्छौँ होइन।
त्यही त अहिले थाकिरहेको क्या।
अब हजुर भने अघि नै बास्केटबल खेलेको कि स्या भइहाल्थ्यो क्या,
अँ भाइ बास्केटबल खेल्दा कहाँ सक्छु त भाइ, अब स्ट्यामिना छैन नि भाइ, स्ट्यामिना त सबै गयो, स्ट्यामिना खेल्नै सक्दै सक्दैन अब त।
त्यही त भने गाह्रो छ नि।
ल साथी हो, अब तपाईँहरूलाई अहिले उतै भेट्छु है। ल बाई बाई, बाई बाई भाइ,
अब हामी घर गएर अब हजुरहरूलाई भेट्ने छौँ। ल बाई बाई भ्युवर्सहरू।
बाई बाई सबैलाई टक्क।
सो गाइज होइन, त्यही हो, अरू भन्नु त के भन्नु, टक्क तपाईँहरूले पनि अब देख्नुहुन्छ थम्बनेलमा लट्स अफ लभ होइन, मेरो सबै सब्सक्राइबरलाई। अब आउनुहुन्छ अझै न्यू मेम्बर्सहरू, अझै न्यू सब्सक्राइबरहरू, हजुरहरूलाई पनि अझै वेटिङमै छु, माया अझै पनि छ आउने जतिलाई मनदेखिबाट होइन, माया गर्ने जतिलाई म बिर्सिन सक्दिनँ मेरो सब्सक्राइबर जतिहरूलाई। अनि यसरी नै टक्क माया गर्दै गर्नु, फेरि पनि दामी दामी भ्लग आउँछ तपाईँहरूको लागि। अनि प्लस एउटा कुरो चाहिँ नबिर्सिनु, लाइक सेयर सब्सक्राइब अनि कमेन्ट गर्नु चाहिँ नबिर्सिनु सबै साथीहरू। तपाईँहरूको माया मेरो माया कि कसो हो के होइन साथीहरू। ल बाई बाई है त साथीहरू।